यही पत्रकार महासंघको ग्राउन्ड फ्लोरमा हामीले 2075 सालको ज्येष्ठ महिनाको 20 गते एउटा पत्रकार सम्मेलन गरेका थियौँ। 2075 साल ज्येष्ठ 20 गते हामीले एउटा पत्रकार सम्मेलन गरेको थियौँ। त्यो के थियो भने वीरगञ्जमा प्लस टूमा कानुन तथा पत्रकारिता विषय सुरु गर्दैछौँ भनेर हामीले सुरुवात गरेको थियौँ। किनकि नेपाल सरकारले जहाँसम्म मलाई लाग्छ 2058 सालदेखि कानुन विषयमा प्लस टूको शिक्षा बन्द गरेको थियो। अनि त्यसपछि 74बाट फेरि लिएर आइसकेपछि काठमाडौँ उपत्यका बाहिर हामी पहिलोपल्ट पत्रकारिता तथा कानुन समूहको अध्यापन सुरु गरिरहँदाखेरि यही बिल्डिङमा पत्रकार सम्मेलन गरेर सुरु गरेको थियौँ। त्यतिखेरको उत्साह र आजको उत्साहमा कुनै फरक छैन, बरु झन् मलाई ऊर्जा थपिएको छ। त्यतिखेर पनि त्यही बेलादेखि पत्रकार साथीहरूले पनि हामी पनि पत्रकारिता पढ्नु पर्यो भने के गरिदिनुहुन्छ, यो कलेजले के सहयोग गर्छ भनेर कुराहरू आयो। 75 सालमा हामी निजी कलेज हो, बोर्डमा कुरा लिएर जानु पर्यो, के डिसिजन गर्नु पर्यो भने बोर्डमा कुरा लिएर जानुपर्छ। बोर्डका साथीहरू बसिसकेपछि ठिक छ, पत्रकारहरूले जे जति शुल्क दिन्छ त्यही शुल्कमा पढाइदिउँ न भनेर हाम्रो बोर्डले निर्णय गर्यो। यति पैसा त्यति पैसा भनेर निर्णय गरेनौँ, जे जति शुल्क दिन्छ पत्रकार साथीहरूले त्यतिकै शुल्कमा पढाइदिउँ भनेर भनिसकेपछि मलाई जहाँसम्म लाग्छ दुईजना हुनुहुन्थ्यो त्यतिखेर फर्स्ट ब्याचमा, नाम नभनौँ, दुईजना आउनुभयो, दुईजनाले अब जे तिर्नुभयो त्यो अनुसारले उहाँले पत्रकारिता पढ्नुभयो। त्यसपछि अर्को सालमा फेरि यही कुरा रिपिट भयो, कति शुल्क लिनुहुन्छ के लिनुहुन्छ। अनि हामीले म्यानेजमेन्टले बसेर एउटा मिनिमम शुल्कमा पढाइदिने भनेर पत्रकारहरूलाई, तर शर्त एउटै के थियो भने कहीँ पत्रकारिता गरिरहेको सिफारिस आउनुपर्छ भनेर कुरा आयो। त्यसपछि कोभिडको केस पिरियडहरू सुरु भयो। त्यतिखेर हामी 5000मै पत्रकारिता पढाइदिन्छौँ भनेर हामीले नोटिसै गरिदियौँ, सार्वजनिकै सूचनै गरिदियौँ। पत्रकार महासङ्घलाई पनि जानकारी गराएर हामीले 5000मा प्लस टूको कक्षा 11 फेरि 5000मा कक्षा 12 पढाइदिन्छौँ भनेर नोटिस गऱ्यौँ। त्यसपछि प्रत्येक साल मतलब 75 सालदेखि हालसम्म प्रत्येक साल दुईजना चारजना पाँचजना पढ्दै आइरहेको छ र तपाईँहरूले सहयोग पनि गर्नुभएको छ यो कलेजलाई। त्यसैले यो अब एउटा संस्थागत गरौँ न त, किनकि मान्छेको जिन्दगीको ठेगान छैन। म आज चलाइरहेको छु, आज म त्यहाँ संस्थाको नेतृत्वको ठाउँमा छु, भोलिको दिनमा म नहोला, अरूजना नेतृत्वकोमा आयो भने यो कलेजले सदाको लागि गरोस् न त। संस्थागत गर्ने हिसाबले हामी कुरा गरिरहेको थियौँ। त्यो बिचमा कुरा गर्दाखेरि यो तपाईँहरूको पनि चुनावको बेला थियो। अहिले पक्नुस् म अब यो चुनावको नेतृत्व परिवर्तन भइसकेपछि हुन्छ भन्ने किसिमको कुराहरू कहीँ कहीँबाट थियो। त्यसपछि परिवर्तन यो नयाँ नेतृत्व आइसकेपछि ओम प्रकाशजीसँग म त लेख्न पहिला पनि लेख्थेँ, तर पत्रिकामै लेख्ने हिसाबले मलाई सिकाउनु भएको ओम प्रकाशजी नै हो क्यारे जस्तो लाग्छ मलाई, किनकि नेसनल मिडियामा मेरो आर्टिकल ल्याउने मान्छे उहाँको धेरै ठुलो भूमिका छ। अनि गर्दै गर्दाखेरि उहाँ ल हुन्छ सर यो गरौँ न। त्यसैले म यहाँहरूलाई के जानकारी गराउन चाहेँ भने हामी अहिले के समग्रमा के निर्णय गर्यौँ भने 5000 रुपियाँ शुल्क लिने, त्यसमा सबै शुल्क हुन्छ। त्यसपछि राष्ट्रिय परीक्षा बोर्डको जे शुल्क हुन्छ, जस्तै राष्ट्रिय परीक्षा शुल्क बोर्डले लिने भनेको जम्मा तिनवटा शुल्क हो। एउटा रजिस्ट्रेसन शुल्क हुन्छ जुन कक्षा 11 मा लिन्छ, त्यसपछि फेरि 11 क्लासको फाइनल इक्जाममा लिन्छ, 12 क्लासको फाइनल इक्जाममा लिन्छ र पास आउट गरिसकेपछि सर्टिफिकेटको शुल्क लिन्छ। यो तिनवटा शुल्क पत्रकार साथीहरूले तिर्नुपर्नेछ। बाँकी चिजको लागि क्याम्पसले 5000 रुपियाँ लिएर बाँकी सबै फेसिलिटी क्याम्पसले तपाईँहरूलाई उपलब्ध गराउनु पर्नेछ। क्लासको पनि कुरा छ भने बेलुका क्लास जाडो महिनामा 4:20 देखि, गर्मी महिनामा 4:40 देखि चल्छ बेलुका। जो साथीहरू म रेगुलर क्लास गर्न चाहन्छु भने क्लास पनि गर्न सक्ने अवस्थाहरू छ र गर्नुहोस्, पढेर पास गरेको मजै केही अर्कै हुन्छ, त्यस्तातिर पनि छ। र तपाईँहरूको पेसागत हिसाबले जसरी पत्रकारिता पढेको व्यक्ति मात्र पत्रकारिता गर्न पाउनुपर्छ भन्ने कुरा जुन तपाईँहरूको पनि विभिन्न फोरमबाट जुन कुराहरू उठिरहेको छ, यो हिसाबले गयो भने सजिलै छ। अनि यही पिरियडमा ओम प्रकाशजीले मलाई अर्को प्रस्ताव गर्नुभयो कि सर पत्रकारको छोराछोरीहरूलाई के गर्ने भने बसेर कुरा गरौँला त्यो सम्बन्धमा। अनि हामी मेरो सहयोगबाट, मेरो संस्थाको सहयोगबाट पत्रकारका छोराछोरीलाई या पत्रकारहरूलाई नै अरू विषय पढ्नमा पनि मैले सहयोग गर्न सक्छु भने त्यसको लागि बीरगंज कलेज न हिजो पनि पछाडि थियो, न आज पनि पछाडि छ, न कहिले पछाडि पर्नेवाला छ।
किनकि बीरगंज कलेजले लर्न एन्ड अर्न वाला जुन सिद्धान्तबाट एउटा कलेजलाई उकास्न सुरु गरियो या यहाँको शिक्षालाई सिक्दै कमाउँदैबाट जुन लिएर जानुपर्छ भनेर एउटा सुरुवात भयो, त्यसले गर्दाखेरि आज डिफ्रेन्ट कलेजहरूले, स्कुलहरूले त्यो मान्यता अनुसारमा अगाडि बढिरहेको छ, त्यो राम्रो पक्ष हो। र तपाईँहरूले हिजो फेसबुक स्टेटस हेर्नुभयो होला भने मैले हिजो एउटा नयाँ स्टेटस राखेको थिएँ। अब विद्यालयहरूमा पनि लाइब्रेरी बेस कन्सेप्टमा हामी विद्यालय चलाउनु पर्छ। प्रत्येक वर्ष नयाँ किताब किन्नुपर्ने जरुरी छैन। यो कामको लागि कम्तीमा यस वर्षदेखि 6 क्लासदेखि 10 क्लास जुन विद्यार्थीहरू पढिरहेको छ तिनीहरूको किताब विद्यालयमा लाइब्रेरीमा ल्याउने र उनीहरूको जुनियरलाई विद्यालयले प्रोभाइड गर्ने, त्यो कन्सेप्टबाट मैले हिजो एउटा फेसबुक स्टेटस राखेको छु। हालाकि त्यो कन्सेप्टमा मैले धेरै पहिलादेखि पनि काम गरिरहेको थिएँ र म यही तपाईँहरूको यो समाचार सञ्चारकर्मीहरूको माध्यममा पनि भन्न चाहन्छु कि यो कन्सेप्टबाट यदि स्कुलहरूलाई अगाडि बढायो भने नेपाल सरकारको ठुलो बजेट सेभ हुन्छ, प्रत्येक साल नयाँ किताब किन्नु पर्दैन र निजी स्कुलको गार्जियनहरूलाई पनि आर्थिक भारबाट बच्न सक्ने अवस्थाहरू छ, लगायतका कुराहरू छन्। फेरि कुनै मञ्च पाउँछु भने फेरि आफ्नो विशेष कुराहरू राखौँला। यति भन्दै तपाईँ सबैलाई धन्यवाद दिँदै नयाँ भर्ना हुने विद्यार्थीहरूलाई पनि शुभकामना छ, आउनुहोस्, भर्ना हुनुहोस्। किनकि राष्ट्रिय परीक्षा बोर्डले यसपालिको भ्याकेन्सी भर्नाको लागि पुस महिनासम्मको म्याद दिएको छ, पुस महिनाभित्रमा भर्ना भइसक्नुपर्छ। त्यसैले जो कोही इन्ट्रेस्टेड हुनुहुन्छ भने यो पुस महिनाभित्रमा क्याम्पसमा सम्पर्क गरेर मसँग सम्पर्क गरेर भर्ना लिँदा हुन्छ। यहाँबाट सिफारिस त गर्नै पर्यो, पत्रकार महासङ्घले एउटा सिफारिस गरिदिन्छ, त्यो अनुसार गर्दा हुन्छ। धन्यवाद।